खिच्ला तँ नजाने रे।
खै तँ गइँदैन जस्तो।
को?
म त जान्दिनँ होला।
तिमीहरू चाहिँ यस्तो दुई कुरा
म त मैले त केही भनेको म त दाइ। हेलो गर न, त्यो क्यामेरा भिडियो बनाउनु भयो हो।
हजुर, ल बोल्नुहोस्, हेलो हाई भन्नुहोस्।
को यो यार? क्या गरौँ काम ठिकै मिचुरीको मनमा आउनु है।
त्यो निमेका
बज्यो छिपी अन्जना प्यास हुँदै ठाउँ पिन्छु नि। नाच।
आसिङ ल ल ल ल ल ल
पछाडि छियो भएन, हात मिलेन त्यो मिलाउनु पर्छ।
जिम गर्ने मान्छे हात गयो भने जिन्दगी बित्यो।
उतातिर पनि च्यापिन्छ भने
उचाल्नु नसके पनि ट्राई चाहिँ गर्नु पर्यो। ल आसिङ, मैले भिडियो बनाउँदैछु है। ल
तपाईँको हात अगाडि
अब हामी फर्किने काम गरौँ।
ल भिडियो खिच्दैरहेको छु, तपाईँले भिडियो अगाडि चाहिँ देखाइदिनु पऱ्यो आफ्नो पावर। ए झन् बेजत भयो, झन् बेजत भयो। हेर्नुहोस् ल, उहाँले टक्क ल ल ल हेर्नुहोस्
भएन, अगाडि मात्रै हो, पुरो जुरुक्कै उठ्नु।
बिच्चाम अलिक
अलिकति हात पछाडि, अलिकति पछाडि पार्नु हात तपाईँको।
ल
भएन, पछाडि।
ल।
अब ढुङ्गालाई होइन आफैले बोक्नुपर्छ अर्काले।
साँडेले हाने पछाडि।
अनि मूर्खाइ नगरे नि हुन्छ।
कस्तो भइरहेछ आज?
एकदम रमाइलो।
रमाइलो हुनुहुन्छ नि होइन?
बिन्दास।
बिन्दास भयो। ल ठिक छ। ल ज्याउडान ल।
अझै बिन्दास हुनु अझै बाँकी छ।
ल ल कुमार आस्याङ के माग्नु भयो त आज?
ए मैले त सब संसारको माया मागेको छु।
ल बधाई छ तपाईँलाई।
अब म मान्छे अनुहार हेर्दैन, मायाले गर्छ जस्तो लाग्छ है।
ल ल तपाईँले माया पाइरहोस् संसारबाटै नै।
संसारको माया पाएपछि त म त अझै पनि त्यो कुमारको कुमारको कुमारै चाहिँ नभनौँ, मन चाहिँ सधैँ कुमार हुने भयो क्या।
ल ल कुमारको कुमारै रहने भयो। ल।
हजुर।
राम्रै याद छ र खुसी लाग्यो आज छिमेकी मार्टका साथीहरूले यो जुन किसिमको आयोजना गर्नुभएको रहेछ होइन। अब संस्थापक सहसचिव त्यस पछाडि त 2009मा नेपाल फर्के अनि त्यस पछाडि फेरि अन्यत्र पनि गएँ। हाल चाहिँ म बर्गर हाउसको सञ्चालक भनौँ, बर्गर हाउससँग सम्बद्ध छु। धन्यवाद।
होइसे लाभन यो चाहिँ छिमेकी मार्ट चाहिँ जुन उद्देश्य किन्छिनम यो जो दुबई कतारी चाहिँ स्पेसली कतारी निसिनम जो जो नाना जुक्से जुन दुःख लासिनम यति होजा उद्देश्य लासी इस्टाब्लिस लाथ्यो जो होजा सपना चाहिँ ह्याङसे जसरी नै पुरा लादोबा होइन। यति गाँदा भन्दै यति नाना जो जुत्ता हेर्नु थाहा मुला हो कारण चाहिँ नै चाहिँ जहाँ धार्से नै अब गाला चाहिँ परिचय पाङमा चाहिँ छिमेकी मार्ट घ्याङ थोन मान्छे चाहिँ नै स्कुलले घ्याल्ला चाहिँ गाला राङलन स्कुल मुला एचएच ग्रेडेड स्कुल विवाह जहाँ गा चाहिँ दाने चाहिँ हाल चाहिँ प्राइम ब्याङ्क बागबजार शाखारी लोन मुला रुब्री म्यानेजरलाई रुब्री मुला यदि ह्याङ त तिग्लै सहयोग तोज्यौँ गा चाहिँ लाभरी एकदम रेडी मुला बिबन गाला ताम जोगी त्यो खान्जी। Thank you.
लामो समय बसेर पनि आएको हो। पछि म युएईमा पनि गएँ अनि त्यसपछि फर्केर आएपछि म पनि हाम्रो अहिलेको अध्यक्षज्यू जस्तै नेपालमै केही गर्नुपर्छ भनेर छोडेर केही रोजगारहरू सिर्जना गर्ने, सानसानो स्मल बिजनेसहरू क्रिएट गर्ने, जबहरू क्रिएट गर्ने कामहरू गरिराखेको छु। र मैले यसको साथसाथै इनर ह्युमन एक्सलेन्सी म्यानेजमेन्ट भन्ने प्रोग्राम पनि चलाउँछु। यसले चाहिँ मानिसको बाहिरी अरू अरू म्यानेजमेन्टहरू थुप्रैले गर्छन्, तर इन्टरनल्ली त्यो ह्युमन एक्सलेन्सी म्यानेजमेन्ट हाम्रो बिहेभियर सम्बन्धी कुराहरू गर्दछ। यस्तो प्रोग्रामहरू चलाउँछु। यस्तै छ। अब अहिले चाहिँ म छिमेकी मार्टमा आबद्ध छु र आजको यो बनभोज कार्यक्रमलाई चाहिँ रमाइलो गरिदिनको लागि, यसलाई सहज बनाउनको लागि जति पनि साथीहरू यहाँ भेटघाट भएको छ, पुरानो टिमहरू धेरै लामो समयदेखि चाहिँ तामाङ समाज कतारमा आबद्ध हुनुभएका हामीभन्दा अग्रजहरू पनि यहाँ आज।
यो आजको यो कार्यक्रममा जोडिनुको धेरै कारणहरू छ। म पहिला कतारमा तामाङ समाजमा सहसचिवमा काम गर्थेँ, आदिवासी जनजाति महासङ्घको महासचिवमा काम गरेका थिएँ। त्यसपछि यहाँ आएर म अहिले तामाङ समाज नेपालको सचिवमा छु। अनि मलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ यो कार्यक्रमसम्म जोडिनको लागि सहयोग गरिदिनु हुने कुमार मोक्तानज्यू, शङ्खलाल तामाङज्यू अनि हाम्रो नर घिसिङ भाइ भयो, अनि त्यसपछि हाम्रो कमल योन्जनज्यू, उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। आज हामी यहाँ सौहार्दपूर्ण वातावरणमा रमाइलो गर्ने मौका पाएका छौँ हामीले, त्यसको लागि सबैलाई धन्यवाद।
जुराइदिनु भयो, त्यसको लागि धेरै धेरै खुसी लागेको छ। धन्यवाद।
प्रवासी तामाङ समाज कतारले चाहिँ मेरो भिसा पहिला क्यान्सल भए पनि पछिसम्म जसरी भए पनि ल्याउनुपर्छ र जसरी भए पनि उहाँको चाहिँ मौलिकपनहरू चाहिँ कतारमा जसरी भए पनि प्रस्तुत गर्ने अवसर दिनुपर्छ भन्ने हिसाबले मलाई सुरुदेखि अन्तिमसम्म पनि प्रयास गरेर कतारसम्म पुर्याउनु भयो र त्यो नाम देखेर पनि म फेरि हौसिएर यहाँसम्म मेरो यात्रा तय भयो। अनि हाम्रो ओखलढुङ्गा यहाँलाई तामाङ समाज पनि देखियो।
तामाङ समुदायको हकहितको लागि विश्वभरि छरिएर बसिएका सम्पूर्ण सङ्घ संस्थाहरूले र विभिन्न ठाउँबाट खुम्चिएर बसेका तामाङ युवाहरूलाई र मौलिकपनहरूलाई जसरी उजागर गरेर र प्रवर्धन र संरक्षण गरेर आत्मसात गरेर अगाडि यात्रा बढाउँदै गरेका व्यक्ति व्यक्तित्वहरूलाई जसरी ठाउँ अवसरहरू र त्यस्तो मौकाहरू दिनुभएको छ, त्यस्तो सङ्घ संस्थाहरू देख्दाखेरि मलाई पनि आउँ आउँ जस्तो लागेर यहाँसम्म आइपुगेँ। र छिमेकी मार्ट प्राली झनै हाम्रो नरबहादुर आस्याङ रामेछाप तामाङ समाज कतारको अध्यक्ष हुनुहुन्छ। उहाँ पनि त्यो छिमेकी मार्ट प्रालीमा आबद्ध भएको कारणले पनि अब जति बिजी भए तापनि त्यो ठाउँसम्म जसरी भए पनि पुगौँ भन्ने हिसाबले, अनुहार चाहिँ देखाउँ त भन्ने हिसाबले यहाँसम्म आइपुगेको छु। सबैजना देख्न पाएँ, तामाङ समाज कतारका कार्य समितिका हाम्रो नाना पनि देख्न पाएँ र मैले फेरि सबैजनाको नाम र सबैजनाको जुन पदहरू त मलाई त्यति थाहा हुँदैन, तैपनि जसरी भए पनि तामाङ समुदायको लागि जसरी अग्रसरताको हिसाबले तपाईँहरू अगाडि बढ्नु भएको छ, जुन जुन संस्थाहरू हुनुहुन्छ सबै तामाङ समुदायहरूलाई चाहिँ समुदायका भाइ बहिनीहरूलाई जसरी चाहिँ अँगालो मारेर चाहिँ त्यस्ता खालका सङ्घ संस्थाहरूमा आबद्ध गराएर र त्यो ठाउँमा चाहिँ प्लेटफर्महरू, त्यो अवसरहरू दिएर जसरी अगाडि बढ्नु भएको छ, सबै संस्थालाई मेरो तर्फबाट र मैले यहाँ म नेपाल तामाङ कलाकार सङ्घको कोषाध्यक्ष भएको कारणले गर्दाखेरि नेपाल तामाङ कलाकार सङ्घको तर्फबाट पनि यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद र यो कार्यक्रम सफल होस् शुभकामना व्यक्त गर्न चाहन्छु।
आज जुन पिकनिक आयोजना गर्ने कुरा चाहिँ अस्ति हामी छिमेकी मार्टको बोर्ड मिटिङ हुँदाखेरि साथीहरूले चाहिँ एउटा पिकनिकको आयोजना गर्नु पर्यो भनेर साथीहरूले कुरो उठाउनुभयो। त्यसपछि चाहिँ काठमाडौँको एकदमै नजिकको ठाउँ जहाँबाट चाहिँ हामीलाई आउट जाउट गर्न पनि एकदम सजिलो होस् भन्ने हिसाबले साथीहरूले कुरो गर्नुभयो। त्यसपछि पिकनिकको ठाउँ खोज्नको लागि जिम्मा चाहिँ मलाई दिनुभएको थियो साथीहरूले। अनि त्यसपछि मैले तल नै साँखु भन्दैन तल अलिकति तल त्यो जङ्गलभित्र पनि थुप्रै चाहिँ पिकनिक स्पटहरू थियो, त्यहाँ खोजेँ, त्यहाँ पनि पाएन, प्याक भइसकेको थियो, किनभने हामीसँग जम्मा 9-10 दिन मात्रै बाँकी थियो। अनि त्यसपछि गागलमा पनि खोजेँ, त्यहाँ पनि सबै प्याक भइसक्यो। बजरङ्गी मन्दिर मेरो घरै नजिक, त्यहाँ पनि सबै प्याक भइसकेको थियो। त्यसपछि चाहिँ अब कहाँ खोज्ने त भन्दाखेरि अब यहीँ खोज्न आइपुगेको छु। अब यही पिकनिकलाई यहाँ खोजे पनि तपाईँहरू सम्पूर्ण चाहिँ यो ठाउँमा आइदिनु भयो। हाम्रो जुन तामाङ समाज कतार तथा छिमेकी मार्ट लगायतका विभिन्न सङ्घ संस्थाद्वारा आयोजना गरिएको आजको यस कार्यक्रममा यहाँहरू सम्पूर्ण आइदिनु भयो। यहाँहरू सबैले चाहिँ मेरो तर्फबाट चाहिँ म चाहिँ यहीँको स्थानीयवासी भएको कारणले गर्दाखेरि यहाँहरू सम्पूर्णलाई चाहिँ स्वागत गर्न चाहन्छु र यहाँहरूले स्वागत गर्न पाउँदा म आफूले आफूलाई चाहिँ साह्रै खुसी लागेको छ। र जुन पिकनिक आयोजना गर्ने कुरा उठेपछि मलाई एउटा गदगद, मलाई एउटा खुसी पनि लागेको थियो, किनकि म तामाङ समाज कतारमा आबद्ध भएको, म कतारमा गएको चाहिँ 2006 को डिसेम्बर 10 मा गएको र 11 मा चाहिँ म सदस्य बनिसकेको। किनकि मलाई यति धेरै चाहना थियो कि जब त्यहाँ कतारमा पुग्छ त्यसपछि म त्यहाँको सदस्य चाहिँ बनिहाल्छु भनेर गएको भोलिपल्ट नै त्यहाँको सदस्य बनेको थियो। सायद यति उत्साहित हुने व्यक्तिमा चाहिँ म पनि हुनसक्छ त्यहाँ। अनि त्यहाँ आबद्ध भएको अनि म आफैले पनि विभिन्न पोस्टमा रहेर विभिन्न यो कार्यक्रमहरू सञ्चालन गरेको, सायद 2008 देखि 2014, 13, 14 सम्म लगातार म आफैले चाहिँ कार्यक्रमहरूमा चाहिँ उद्घोषण कार्यक्रम गरेको थिएँ मैले त्यहाँ।
लासो लासो फ्याफुल्जी सकला लास्याङ लास्याङ लासो फ्याफुल्जी।
अनि त्यहाँ समाजमा हुँदा पनि विभिन्न पदमा रहेर कामहरू गरेको थियो।
सङ्घलाल दाइ,
त्यहाँ जनजाति महासङ्घको कार्यक्रमहरू चलाएको थियो, एम्बेसीले गरेको कार्यक्रमहरू मैले कतिपय त मैले चलाउन पाएँ, मौका पाएँ।
सङ्घलाल दाईको ब्यानर पनि देखिरहेको छु मैले।
अनि त्यसले गर्दाखेरि पनि तामाङ समाज कतार चाहिँ सदैव मेरो मनमुटुमा रहिरहन्थ्यो। र यो पिकनिक आयोजना गर्ने भन्ने बित्तिकै चाहिँ हामी त्यहाँ म त्यहाँ 11 वर्ष बस्दाखेरि त विभिन्न साथीहरू त चिनजान थियो र त्योभन्दा पछिको साथीहरूसँग मेरो चिनजान थिएन। त्यसले गर्दाखेरि चाहिँ सबै साथीहरूसँग चिनजान हुने एउटा मौका पाउने भयो। विभिन्न कार्यकालमा एउटै संस्थामा आबद्ध भएका व्यक्तिहरू हामी एकले अर्काले नचिनेको हुनसक्छ, जसले गर्दा कहीँ कतै भेटघाट हुँदा पनि हामी बोलचाल
क्यामेरा फेरि भाइरल भइरहेको।
मेरो होइन यो, नराख्या मेरो कहाँ
नहुन सक्छ। त्यो भएर गर्दा यो पिकनिकको कारणले गर्दाखेरि चाहिँ तपाईँ हामी बिचमा एउटा समन्वयको वातावरण बन्न सक्छ भन्ने हिसाबले पनि म आफूले आफूलाई साह्रै खुसी लागेको थियो।
खोइ त।
र त्यही अनुरूप आज धेरै पछि हाम्रो जीवी दाई, जीवी मोक्तानज्यू, उहाँ जुन म त्यहाँ कतारमा पुगेको केही पछि दोहा प्यालेस होटेलमा चाहिँ त्यहाँ लोसार कार्यक्रम भएको थियो। त्यो लोसार कार्यक्रममा उहाँको मन्तव्य चाहिँ मलाई एकदमै मन छोएको थियो, एकदम प्रखर वक्ता। अनि त्यसपछि फेरि मैले उहाँलाई दाईलाई चाहिँ खासै मैले देखभेट भएन, अनि सम्झना चाहिँ आइरहन्थ्यो जीबी मोक्तान दाईको। उहाँको जुन मन्तव्य चाहिँ मलाई साह्रै मन पर्थ्यो। त्यो बेलामा पनि उहाँ एकदमै प्रखर वक्ता र उहाँलाई आज यहाँ भेट हुन पायो। त्यो बेलामा चाहिँ आप्रवासी तामाङ समाज थियो नै छु, किनभने एउटा नानीदेखि लागेको बानी सदैव त्यो नसा जस्तै हुन्छ भने जस्तै होला सायद। म कतारमा हुँदा पनि खालि तामाङ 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 भनेर हिँड्थेँ र यहाँ पनि विभिन्न संस्थामा आबद्ध छु म। फ्याफुला कला सांस्कृतिक समूह जसले चाहिँ आज यो साउन्ड सिस्टमहरू चाहिँ स्पोन्सर गरिदिनु भएको छ, म आफै त्यसमा सल्लाहकार छु। साउन्ड सिस्टमहरू टन्नै छ त्यहाँ, अब हामीले त्यति आवश्यकता छैन भनेर चाहिँ यहाँ लाइटिङहरू साउन्ड सिस्टमहरू चाहिँ ल्याएन। अनि त्यसमा पनि आबद्ध छु। तामाङ सङ्घ नेपालको केन्द्रीय सदस्य छु। अनि त्यसपछि यहाँको तामाङ घिदुङमा उपाध्यक्ष पदमा छु। त्यस्तै गरेर अब बिजनेस, अब विभिन्न बिजनेसहरूमा आबद्ध चाहिँ छु, तर अब भने जस्तो चाहिँ भइरहेको छैन। छिमेकी मार्टको पनि म सञ्चालक समितिमा छु। यो उसको हाम्रो उता एउटा युनिक हार्डवेयरमा अध्यक्ष नै पदमा उ गरेको छु। यहाँ मेरो आफ्नै चाहिँ रियल इस्टेट कम्पनी विभिन्न उहरूमा त छ, तर भने जस्तो चाहिँ भइरहेको छैन। नेपालमा यस्तै रहेछ होइन, भने सोच्या जस्तो भने जस्तो त नहुँदो रहेछ। त्यो भए तापनि आज तपाईँ हामी सबैजना भेटघाट भएर एकअर्कामा मनोरञ्जन गर्ने वा खुसीको कुराहरू साटासाट गर्ने मौका पायौँ। यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत गर्दै मेरो भनाइ यही राख्न चाहन्छु। धन्यवाद।
चिरफार गरिदिएको छ प्रवासी तामाङ समाज कतारले। किनभने यहाँ जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, कुमार आस्याङलाई मात्रै मैले चाहिँ योभन्दा अगाडि कतार जानुभन्दा अगाडि भेटेको थिएँ भने यहाँ जति पनि हुनुहुन्छ सबैजना चाहिँ कतार जुन नेपाल प्रवासी तामाङ समाज कतारबाटै जोडिएको व्यक्तित्वहरू हुनुहुन्छ। कतिजनासँग म चिर परिचित छु, नजिकबाट चिनेको छु, हामी भेटघाट पनि भइसकेको छ। कतिजनालाई चाहिँ नाम सुनेको छु तर भेटघाट भएको छैन, थिएन। यहाँ जीबी आस्याङको चाहिँ नाम पहिलादेखि नै सुनिन्थेँ म। उहाँको त्यो स्थापना कालदेखि नै उहाँहरूले दुःख गर्नुभएको जुन संस्था तामाङ प्रवासी नेपाल तामाङ समाज कतार, हाम्रो शङ्खलाल आस्याङहरू, यसै गरी कुमार आस्याङ, माइला आस्याङहरू, तीर्थ आस्याङहरूले चाहिँ उहाँको नामहरू लिइराख्नु भएको थियो। आज भेट्ने मौका पाएँ। यसै गरी विशेष गरेर आज अब हाम्रो गाउँमा नजिक भए पनि 10 मिनटको मात्र बाटो होला। उहाँ 4 घरे बस्नुहुन्छ। गोदावरी हजुरको कति वडा हो? 10। भनेपछि म 6 नजिकको व्यक्ति पनि यहाँ आएर भेट्नुपर्ने हुँदो रहेछ। विशेष गरी पेसाको हिसाबले चाहिँ म प्राविधिक सञ्चारकर्मी, ओमकार टेलिभिजनमा एमसिआर मास्टर कन्ट्रोल रुममा छु। त्यसपछि आफ्नो पर्सनल रूपमा चाहिँ बुवा बाजेहरूले जुन वैद्य विधिबाट चलाउँदै आउनु भएको जडीबुटीहरूबाट।
झेली गर्नु पाउने फेरि हाँडी सार्यो भने मान्छे त्यही लट्ठीले मान्छे कुट्छु। हाँडी सार्यो भने त्यही लट्ठीले मान्छे कुट्छु म। हाँडी सार्यो सार्यो छ त्यहाँ।
छैन छैन। ल छोरा हुन्छ।
अझ घुम्ने।
ल अनि पर जानुहोस् है। फेरि ल ल नाग ल है, अब मलाई केही पनि जाँदैन अरू त, म त खेलाडी हो है।
यो त उल्टो त राख्नु नहुने हो।
यहाँ सुन्नु न, यता आउनुहोस्, यता आउनुहोस्, म
बाबु यता यता, तपाईँहरू यतापट्टि आउनु, त्यहाँ फेरि अहिले उहाँले ड्याममा हालिदिनु।
अनि ए मलाई उल्टो राखेको हो, ए ल
छैन छैन, अब सिधा सिधा बाबु अलि उता।
खालि थोपा जिन्जी माले।
हाँडी सारेको छ, मेरो आँखा बाँधेपछि हाँडी सारेको छ।
ल सिधा जानुहोस्, ल घुमाउनु परेन, ल जानुहोस्,
मैले सिधै गर्छु, सिधा सिधा भएको छैन।
ल जानुहोस्, तपाईँको 20 कदम म छ।
ए उता ठक्किन लाग्यो, हान्यो त्यहीँनिर हो, त्यहीँनिर।
हान्यो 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 हान्यो, ल हान्यो, ल हान्यो।
यसो दायाँ बायाँ सिधै राख्यो भने
ल अब कसैले केही गाइड गर्न पाउँदैन है, सुरु भइसकेपछि रेडी भइसकेपछि कसैले गाइड गर्न पाउँदैन,
होइन होइन, तपाईँ अगाडि
घुमाउनु भयो, घुमाउनुहोस्।
यताउता भन्नै पाउँदैन।
होइन, सिधै चाहिँ राखिदिनु पर्छ।
सिधा राख्नु हो, त्यसपछि भन्नु पाउँदैन।
होइन
ल
यो
1।
ल ल रेडी।
होइन यो अगाडि
कसैले गाइड गर्न पाउँदैन है, कसैले भन्न पाउँदैन।
ए छोराले गाइड गर्ने भयो।
मोबाइल बोक्ने सोल्टिनीलाई हानिदिनु।
हान्यो हान्यो, ल पुग्यो।